पत्रकार रवि लामिछानेलाई आरोप लगाएर आत्महत्या गर्ने उनका पूर्व सहकर्मी शालिकराम पुडासैनीको प्रेम कथाका नयाँ तथ्यहरू बाहिर आइरहेका छन्। यसै सन्दर्भमा शालिकरामले गर्लफ्रेन्ड भेट्नको लागि छुट्टै कोठा भाडामा लिएर राखेको तथ्य खुलेको छ। नागरिक दैनिकमा दीपक पौडेलले लेखेको एक समाचार अनुसार श्रीमती सम्झना घिमिरेसँग बालाजु माछा पोखरीमा कोठा लिएर बस्ने पुडासैनीले बिदा र फुर्सदको समयमा प्रेमिकालाई भेट्न भनेर टोखा नगरपालिका वडा नम्बर 11 महादेव टार्की गोमा नेउपानेको घरमा एउटा कोठा भाडामा लिएर राखेको फेला परेको छ। महानगरीय प्रहरी परिसर टोलीले पुडासैनीको कोठाबाट पुडासैनी एक युवतीसँग बसेको फोटोसहित केही कागज पनि बरामद गरेको कुरा सो समाचारमा उल्लेख गरिएको छ। त्यहाँ प्राप्त कागजातहरूमा पुडासैनी एकजना केटीसँग बसेको फोटो, लाल पूर्जा, सेयर प्रमाणपत्र, सुन किनेको बिल लगायत सामग्रीहरू भएको बताइएको छ। पत्रकार दिलीप पौडेलले सो घरका घरधनीसँग पनि कुरा गरेका रहेछन्। पुडासैनीले गत फागुनदेखि उक्त कोठा भाडामा लिएको सो घरकी घरधनीले बताएकी छिन्। पुडासैनी राति बस्ने नभए पनि दिउँसोमा कहिलेकाहीँ त्यहाँ जाने गरेका रहेछन्। शनिबारको दिन दिउँसो एकजना केटी लिएर एक दुई हप्तामा आउनुहुन्थ्यो भनेर घरधनी नेउपानेले बताएकी छिन्। केटी को हो भन्ने थाहा नभए पनि पुडासैनीले कोठा भाडामा लिँदा आफू कलेज पढ्ने र काम गर्ने भएकोले कहिलेकाहीँ मात्रै बस्ने गरेको बताएका थिए। प्रति महिना 4000 रुपियाँ भाडा तिर्दै गरेका पुडासैनीले गत 2 महिनादेखि घर भाडा तिरेका थिएनन्। चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत भेटिएका माउन्टेन टेलिभिजनका पत्रकार शालिकराम पुडासैनीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने, युवराज कण्डेल र ओखलढुङ्गा घर भई काठमाडौँ बस्ने अस्मिता कार्कीका कारण आफू आत्महत्या गर्न बाध्य भएको आरोप लगाउँदै गरेको भिडियो रेकर्ड उनको मृत्युपछि सार्वजनिक भएको थियो। लामिछाने, कण्डेल र कार्की अहिले जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका छन्। उनीहरूलाई मुलुकी अपराध ऐन 2074 अनुसार आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा अनुसन्धानको लागि प्रहरीले हिरासतमा राखेको हो। यस विषयमा सडकदेखि सदनसम्म पनि बहस भइरहेको छ। लामिछाने समर्थकहरूले उनलाई फसाउन लागेको भनेर सडक आन्दोलनमा रहेका छन् भने प्रहरी हिरासतमा रहेका लामिछानेले आफू असुरक्षित रहेको भन्ने एक अडियो पत्रकार टेकनारायण भट्टराईले सार्वजनिक गरेका छन्। त्यस्तै प्रहरीले पुडासैनी र अस्मिताबीच भएका फेसबुक र एसएमएस संवादहरू पनि अध्ययन गरिरहेको बताएको छ। यसै सन्दर्भमा कान्तिपुर दैनिकले एक लामो लेख लेखेको थियो, जसको बारेमा मैले यसअघि एक भिडियो बनाएर चर्चा गरेको थिएँ। नेपाल प्रहरीले आज चितवन जिल्ला अदालतमा पेश गरेका थुनामा रहेका तीनैजना प्रतिवादीलाई चितवन जिल्ला अदालतले कार्यालय समय सकिएको हुनाले प्रहरीकै जिम्मा लगाएको खबर छ। चितवन प्रहरीले पत्रकार रवि लामिछाने, पत्रकार युवराज कण्डेल र रुकु भन्ने अस्मिता कार्कीलाई थुनामा फिर्ता ल्याएको खबर छ। अदालत अनुसार आइतबार अस्मिताको बयान सकिएको छ। सोमबार बिहान 10 बजे न्यायाधीश हेमन्त रावलको इजालसमा रवि र युवराजको बयानपछि थुनछेक बहस हुनेछ।
त्यो मर्न आत्महत्या गर्ने मान्छेले आफूले स्क्रिन गरेको त्यो टेप छ, त्यो उसले कसलाई पठायो? उसले मर्नुभन्दा पहिले पठाएछ भने, आत्महत्या गर्नुभन्दा पहिले पठाएछ भने प्रमाण देखिनु पर्यो। आत्महत्या भइसकेपछि कसरी लगाएको छ भने त्यो लाने मान्छे पनि त्यो आत्महत्या गर्ने ठाउँमा थियो होला, नभए अकस्मात त जाँदैन। कसरी गयो त त्यो? त्यो बिन्दुबाट तैँले कसरी पाइस् भनेर सुरु गर्नुपर्ने ठाउँमा त्यो चिज चाहिँ बजारमा आइसकेपछि चाहिँ रवि लामिछाने लगाएको व्यक्तिलाई गिरफ्तार गरेर सुरु गर्यो। त्यहाँ नै पुलिस प्रशासनबाट नै फल प्लेको सुरुवात भएको छ भन्ने reasonable reason enough to doubt.
दोषीको भन्ने छुटी नसकेको अहिलेको अवस्थामा निर्दोषले न्याय पाउन् र दोषीले सजाय पाउन् भन्ने कामना गरौँ। तपाईँको कामना कमेन्टमा गर्नुहोला। धन्यवाद।